जस्तै अहिले संसदमा जे जसरी भइरहेको छ गतिविधि, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको सर्वदलीय बैठकमा यहाँकै पार्टीका सभापतिहरू पनि जानु भएन, एमालेको पार्टी अध्यक्ष पनि जानु भएन, नेकपाको अब संयोजक बिरामी भन्ने आयो।
हजुर,
खास गरी प्रमुख दलहरू भनौँ, अझ पुराना दलहरूले नै यो सर्वदलीय बैठकमा जाने, छलफल गर्ने र आफ्ना कुरा राख्ने र सुन्ने त्यो लोकतान्त्रिक हुन्थ्यो होला नि। यसरी बैठकलाई चाहिँ निषेध गर्नु अथवा अस्वीकार गर्नु के काङ्ग्रेस जस्तो पार्टीका लागि त्यो सुहाउने विषय हो?
अब कुरो के हो भनेदेखि हजुरको संसद भनेको जनताको सार्वभौम सत्ता सम्पन्न थलो हो। त्यसैमा जनताका चाहना, जनताका इच्छा आकांक्षाहरूलाई प्रतिनिधित्व गर्ने एउटा थलोको रूपमा संसद लिइन्छ, जहाँ जनताको सार्वभौम सत्ता सम्पन्न अधिकार जनप्रतिनिधि हुन्छन्। त्यो जनप्रतिनिधि भएको ठाउँमा नेपालको परिप्रेक्ष्यमा गर्दाखेरि जस्तै अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जो संसदलाई उपहास गरेर, संसदलाई बाइपास गरेर अध्यादेश ल्याउने कामदेखि लिएर संसदलाई एउटा संसदको मर्यादा भन्दा पनि माथि उठेर संसदको मर्यादालाई अहिलेको संसद रासपाको संसदीय दलको नेता सम्माननीय प्रधानमन्त्रीज्यूले जो उपेक्षा गरेको छ, त्यसको विरोधको लागि लोकतान्त्रिक संस्थाका पिल्लर मानिने दलहरूले चाहिँ अब रासपाले बोलाएको मिटिङमा जानुको कुनै औचित्य जस्तो मलाई लाग्दैन। त्यसैले आज नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य नेपाल कम्युनिस्ट पार्टी जो यो नेपालको लागि लोकतन्त्रका एउटा पिल्लर भएर लोकतन्त्र स्थापना गर्न देखि लिएर लोकतन्त्रलाई अगाडि बढाउन, लोकतन्त्रलाई फलाउन फुलाउनका लागि एउटा पिल्लरको रूपमा रहेका छन्, तिनीहरूको आवाज संसदमा सुनिँदैन भने त्यसपछि सर्वदलीय मिटिङमा जानको कुनै औचित्य रहँदैन।
हजुर, होइन, आवाज सुनेन भन्ने कुरा एउटा विमति होला, तर चाहिँ यो व्यवस्था ल्याउने खास गरी चाहिँ वाहक भनेकै काङ्ग्रेस, एमाले र माओवादी नै हुन्। तसर्थ यो व्यवस्था बच्यो भने त अर्को 5 वर्षपछि फेरि सत्तामा जाने होला। अहिले चाहिँ चुनाव हारेकै कारणले, त्यसको चाहिँ पराजयकै कारणले अहिले चाहिँ एकदमै सुनिएन भनेर परिपक्व पाका पार्टीहरू, स्थापित पार्टीहरूले यो गर्ने विषय हो र हर्क सर?
होइन, कुरो के हो भनेदेखि हजुरको संसदमा आएर छलफल गरौँ न, संसदीय समितिहरू छन्, संसदीय लिडरहरू छन्, त्यसपछि संसदको उपादेयता के त? संसदको उपादेयता भनेको त छलफल गर्ने, मनन गर्ने, त्यसपछि विरोध गर्ने, त्यसको उत्तर दिने। प्रधानमन्त्री स्वयं आएर संसदमा जवाबदेहिता देखाउँदैनन् भने त्यसपछि सर्वदलीय मिटिङको कुनै औचित्य रहन्छ त हजुर?
हजुर, होइन, यस्तै गरेर हाम्रो राजनीति कसरी जाने त? अब जनताले त्यो ढङ्गको मत दिए, फागुन 21 मा निर्वाचन भएको 3 महिना पनि भएको छैन। अहिले संसदमा हेरियो भने जे ढङ्गको चाहिँ रडाको देखिया छ, हुल्दङ्गै भनौँ होइन, त्यहाँ एक ढङ्गले एकदम तछाड मछाड होइन, कुटाकुटको अवस्था छ। यसरी त हाम्रो व्यवस्था सुरक्षित होला र?
होइन, संसद सम्पूर्ण समस्याको समाधान निकाल्ने थलो भनेको संसद हो। संसदभित्रै उठेका आवाजहरूको प्रतिनिधित्व हुँदैन, उठेका आवाजहरूको सम्बोधन हुँदैन। संसदलाई अहिले हामीलाई यतिसम्म शङ्का लागिसकेका छ कि अहिले रासपाले संसदलाई एउटा उपयोग गरेर कुनै अर्को चाल खेल्न खोजिरहेको हो कि भन्ने शङ्का पनि हामीलाई लागेको छ। र मलाई लाग्दछ संसदको मिटिङ आह्वान गरिसकेपछि, संसदको अधिवेशन आह्वान गरिसकेपछि त्यसलाई स्थगित गरेर फेरि अध्यादेश ल्याउने, फेरि अध्यादेश ल्याएर फेरि संसद आह्वान गर्ने, संसदमा अब बजेट आइसकेपछि बजेट पास गर्न साथ बालेन सरकारले संसद पनि विघटन के अरे संसदको अधिवेशन पनि अन्त्य गरेर फेरि अध्यादेशकै शैलीमा जान्छ कि जस्तो लागेको छ। त्यसैले हामीले संसदबाटै यसको निकास खोज्न खोजिराखेका हो। अब त्यो कुनै एउटा पार्टीले बोलाउँदैमा, एउटा उसले बोलाउँदैमा, एउटा व्यक्तिले बोलाउँदैमा त्यो मिटिङको धेरै उपादेयता रहँदैन। यसको निकास चाहिँ संसदबाटै हुनुपर्छ। सम्पूर्ण कुराहरू संसदले नै निष्कर्ष निकाल्ने हो। जनताको सार्वभौम सत्ता जनप्रतिनिधिलाई हामीले हस्तान्तरण गरिसकेका छौँ फागुन 21 गते। त्यसपछि ती जनप्रतिनिधिहरूबाट नै मुलुकका जल्दाबल्दा समस्याहरू को समाधान खोजिनुपर्ने परिस्थिति आउँछ। अब चुनावको कुरा त अब लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष चुनाव हो। चुनाव फागुन 21 गते जुन निर्वाचन भयो, निर्वाचनमा के कसरी मतदान भयो, कति आयो, त्यसलाई हामीले स्वीकारिसकेका छौँ। यसमा हामीले अन्यथा लिनुहुन्न र त्यो जनमतको हामी कदर पनि गर्न चाहन्छौँ। तर त्यो जनमत भन्दैमा लोकतन्त्रका मूल्य र मान्यतालाई चाहिँ मास्ने प्रक्रियामा चाहिँ हामी सहमत हुन सक्दैनौँ।